हुन्छ, आज यो शीर्षक सबैभन्दा सानो आवाज, सबैभन्दा ठुलो विश्वास। के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि बाइबलको कुन खण्डले यस्तो जवान केटीको बारेमा बताउँछ? अनुमान गर्नुहोस्। तपाईँलाई थाहा छ कथाबाट। ओके, म तपाईँलाई देखाउँछु। यो दोस्रो राजा 5:1 देखि 19 सम्म यो नामान कुष्ठरोगबाट निको भएका। त्यहाँ त्यो खाता मेरो विचारमा तपाईँ सुन्नुभएको छ। म यो खाता मैले एउटा सानो भिडियो बनाएको थिएँ। ओके, किनभने म पार्ट यो खण्ड म पार्ट पारेर मेरो विचारमा धेरै लामो समय 19, तर मैले छोटकरी बनाएको छोटो भिडियो हिजो राति।
दोस्रो राजा 5:1 देखि 19 सम्म नामान कुष्ठरोगबाट निको भएका कथा। नामान आरामको सेनाको एक प्रमुख सेनापति थिए, तर उनी कुष्ठरोगी थिए। उनको घरमा एक इस्राएली सानी केटी नोकरको रूपमा काम गर्थिन्। उसले आफ्नो मालिकलाई भनिन् कि इस्राएलमा एक अगमवक्ता एलिसा छन्, जो उनको रोग निको पार्न सक्छन्। यो सुनेर नामानले आरामको राजाको अनुमति लिएर एलिसाको घरमा गए। एलिसाले उनलाई भेट्न बाहिर नआएर आफ्नो सेवक मार्फत सन्देश पठाए, जोर्डन नदीमा 7 पटक डुबु मार, तिम्रो शरीर स्वस्थ हुनेछ। यो सुनेर नामान रिसाए, किनभने उनले सोचेको थिए कि एलिसा आफै बाहिर आउने र ठुलो चमत्कार गर्ने। तर उनको सेवकहरूले उनलाई अनुरोध गरे कि यदि अगमवक्ताले ठुलो काम गर्न भनेको भए तपाईँले गर्नुहुन्थ्यो होला, त यो साधारण काम किन गर्न मान्नुहुन्न? अन्तमा नामान सहमत भए र जोर्डन नदीमा 7 पटक डुबु मारे। तत्कालै उनको कुष्ठरोग निको भयो र उनको शरीर सानो बच्चाको जस्तो भयो। नामान अत्यन्तै खुसी भए र एलिसाको घर फर्केर परमेश्वरको सामुन्ने आफ्नो कृतज्ञता व्यक्त गरे। उनले भने, अहिले मैले थाहा पाएँ कि सम्पूर्ण पृथ्वीमा इस्राएलको परमेश्वर बाहेक अरू कुनै परमेश्वर छैन।
आमेन। पछि तपाईँ यो पढ्नुहोस्, किनभने यो छोटकरी मात्रै, त्यो पुरा एकदम लामो समय म पढ्छु। ओके, सो तपाईँ यो दोस्रो राजा 5:1 देखि 19 तपाईँ पढ्नुहोस्। तपाईँ अलि थाहा भएन, तर म छोटकरी यो 4 पाठहरू मात्रै यो सानो केटीको खाताबाट मैले बनाएको थिएँ। ओके, परमेश्वरले सबैभन्दा कठिन परिस्थितिहरूमा सबैभन्दा परिवर्तनकारी सत्य बोल्नको लागि सबैभन्दा असम्भव मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। यो परिचय एक असम्भव शक्तिको शक्ति। हेर्नुहोस्, यो व्यक्ति नाम पनि लेखेको छैन बाइबलमा, यो केटी मात्रै अथवा तिथि, तर नाम पनि छैन छैन। हाम्रो बाइबलमा तपाईँ पढ्नुहोस्, नाम पनि छैन। तर यो असम्भव शक्तिको शक्ति कस्तो कस्तो भयो। यो नामान एकदम शक्तिशाली त्यो आरामको सेनापति थिए, तर एउटा समस्या के कुष्ठरोगी थिए। ओके, र त्यो केटी के? ओके, हामी प्राय महसुस गर्छौँ कि हाम्रो आवाज परिवर्तन गर्न धेरै सानो छ, धेरै जवान छ, धेरै वृद्ध छ अथवा विशेषज्ञ होइन, शक्तिको स्थितिमा होइन। म एकदम सानो मान्छे, अयोग्य मान्छे, तुच्छ मान्छे, तर परमेश्वरले हाम्रो जीवनबाट प्रयोग गर्न सक्नुहुन्छ, यो ठुलो काम गर्न सक्नुहुन्छ। यो कुष्ठरोगी, यो ठुलो मान्छे, यो सेनापति, आरामको सेनापति, उहाँको कुष्ठरोगी यस के यो तिथि अथवा त्यो केटीको एउटा वाक्य मात्रै, तर पछि म तपाईँलाई देखाउँछु यो वाक्य। त्यस वाक्यबाट आफ्नो मालिक त्यो सेनापति त्यो नामानको श्रीमती थिइन्। ओके न, फेरि कहिले हामी आयो, म सानो मान्छे के गर्न सक्छु? ओके, दोस्रो राजा 5:1-4, यो म पढ्छु। ओके, नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए। ठुला मानिस, यो केटी सानो र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। हेर्नुहोस्, परमेश्वरले आरामलाई धेरै त्यो लडाइँ पनि जित्नु भएको थियो। फेरि उनी एक वीर योद्धा थिए, एकदम वीरको मान्छे, तर कुष्ठरोगी पनि थिए। यो उहाँ केही पनि गर्न सकेन, किनभने यो यहुदीको त्यो प्रभु येशूको समय कुष्ठरोगी उनीहरू बाहिर त्यो सहर, यो सहरको बाहिर बस्नुपर्छ, सँगै सँगै बस्नु हुँदैन यस्तो मान्छे। तर उहाँ ठुलो मान्छे, उहाँ र आराम यो यस्तो नियम छैन, त्यसैले सँगै सँगै बस्नुहुन्थ्यो। ओके, र दोस्रो पाठ, अब आरामबाट दलहरू गएर इस्राएलबाट एउटी जवान केटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे अथवा नोकरको काम गर्थिन्। हेर्नुहोस्, कस्तो कस्तो परिस्थिति यहाँ इजरायलबाट यो आराम जानुभयो। यो तिथि आफैको स्वइच्छा जानुभयो कि होइन? त्यहाँ एउटा लडाइँ र त्यहाँ एकदम सबैजना वृद्ध वृद्धि मान्छे, केटाकेटी सबैजना लिएर कैदमा भनेको उनीहरू त्यो डोरीले बाँधेको यस्तो जानुभयो। त्यसो यो घुम्नको लागि होइन, स्व इच्छाको होइन, तर एउटा के काम गर्नुभयो? यो तिथि एउटा नोकर अथवा चाकरीको काम गर्थे। र कुन घरमा काम गर्थिन्? सेनापतिको घर, त्यो नामानको घर। र उहाँको नामानको कि श्रीमतीको चाकरी गर्थिन्। हेर्नुहोस्, कति यो आफ्नो भनेको एउटा शत्रु, आफ्नो शत्रुको घरको काम गर्थिन्। हेर्नुहोस्, तपाईँ सोच्नुहोस्, तपाईँ यस्तो खाइ गएर नेपालबाट म्यानमार कि कुन देशमा गएर फेरि त्यो मान्छे, तपाईँ काम गर्ने मान्छे, तपाईँ एउटा दास त्यस घरमा योसेफ जस्तै एउटा, र त्यो तपाईँको आफ्नो शत्रु, ठुलो शत्रुको घर। र तर उहाँले रिसाएको छैन यो मालिकलाई, र किनभने रिसाएको छ उहाँले यस्तो त्यो 3 पार्टमा हामी पढ्छौँ। त्यसले आफ्नी मालिकनीलाई भने, यदि मेरा मालिकले समारियामा बस्नुहुने आगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। यो आगमवक्ताको नाम एलिसा, यहाँ लेखेको छैन, पछि देखाएको एलिसा। र 4 पाठ यो नामान आफ्ना मालिक कहाँ गएर इस्राएलबाट ल्याएकी त्यस तिथिले भनेको कुरा बताइदिए। ओके, र पछि तपाईँलाई थाहा छ के भयो। नामानले आफ्नो त्यो राजा भेटेर, ओके तपाईँ जानुहोस्, यो एउटा मान्छे म भेट्नुपर्छ इजरायलमा। उहाँ गएर, तर के भयो त्यहाँ गएर त्यो आगमवक्ता उहाँलाई पनि भेट्नु भएन। कसले भेटेको? एउटा सानो नोकर अथवा त्यो सन्देशवाहक आएर, ओ तपाईँ यो कार्टुनमा एउटा सानो केटोले, ओ तपाईँ यो जर्डन नदीमा 7 पटक डुबु मारे। र उहाँले धेरै रिसाएको थियो, के हाम्रो आराममा कति सुन्दर यो पानी एकदम त्यहाँको जर्डन, किनभने त्यहाँको हिमाल भनेको छ, त्यहाँ आएको जर्डनमा अलि नराम्रो त्यो पानी, त्यहाँको आरामको पानी एकदम राम्रो पानी, त्यहाँ किन म यो यस्तो नराम्रो पानी डुब्नुपर्छ? त्यस कारणले उहाँ रिसाएको, तर उहाँको कमान्डरहरू, कृपया यो सजिलो काम गर्नुहोस् र तपाईँ निको हुनुहुनेछ। उहाँ पछि सोचेर सोचेर हुन्छ म गर्छु ल। सो उहाँले 7 पटक डुबेर निको भयो र उहाँले यो परमेश्वर, इजरायलको परमेश्वर, जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ परिवर्तन भयो। हेर्नुहोस्, ओके। र इजरायली क्षेत्रमा क्रूर आक्रमण युवतीलाई उनको परिवारबाट अलग्याइन्छ र विदेशी शत्रु राष्ट्र आराम, त्यो नाम अथवा सिरिया, अहिले सिरियामा दासत्वमा बाध्य पारिन्छ। उनको जीवन शक्तिहीनता र पीडाले भरिएको छ। कति दुःख, किनभने आफ्नो म खेल्न, अहिले म खेल्न, किनभने तिथि म अहिले खेल्न चाहन्छु तर हुँदैन, काम गर्नुपर्छ, यो सफा गर्नुपर्छ, यो यहाँ मप गर्नुपर्छ, यो पानी अथवा चिया सिया बनाउनु पर्छ, के के पनि काम गर्नुपर्छ। यस्तो कैदमा आराम देशमा जबरजस्तीमा जानुभयो, आफ्नो परिवारबाट अलग भयो। र तैपनि यस खातामा परमेश्वरले उनलाई पुरानो नियमको सबैभन्दा प्रसिद्ध अचम्मको काम र परिवर्तन प्रयोग गर्नुहुन्थ्यो। आमेन। किनभने यो कुष्ठरोगीको मालिकले एकदम ठुलो सेनापति, ठुलो मान्छे, यो अगमवक्ता एलिसाको नियम सुनेर आज्ञा पालन गरेर निको भयो। र सबभन्दा यो निको पार्ने मात्र होइन, तर आफ्नो जीवन परिवर्तन भयो। यो सबभन्दा महत्त्वपूर्ण छ। ओके, पहिलो म तिनवटा पोइन्ट छ। यो शक्तिहीनको व्यक्ति, यो केटी शक्तिहीनताको व्यक्ति, शक्ति मान्छे होइन, ठुलो मान्छे होइन, सानो मान्छे मात्रै, एउटा दास अथवा त्यो एउटा नोकर, उनको पहिचान इजरायली एक युवती, बाइबलमा इजरायली एक युवती, उनी नामहीन थिइन्। त्यो बाइबल पनि लेखेको छैन नाम, उनको कुनै इज्जत छैन, सानो मान्छे। उनी बन्दी थिइन्, किनभने यो जबरजस्ती उनलाई जबरजस्ती लागिएको थियो। उनको जीवन उनको आफ्नै होइन। हेर्नुहोस्, र उनी दासी थिइन्। के को काम? दासको काम। उनको भूमिका सेवा गर्नु हो, नेतृत्व वा सल्लाह दिनु होइन। त्यो ठुलो मान्छे होइन, नेतृत्व अथवा अगुवा पनि होइन, तर एउटा दासी। उनी एक विदेशी थिइन्। उनी अन्य देवताहरूको पूजा गर्ने देशमा छिन्। एउटा म रिमन, एउटा त्यहाँको एउटा देवा, हेर्नुहोस् दोस्रो राजा 5:18। तर यो एउटा कुरामा मात्र यो नामानले इलिसा भन्नुभएको थियो। ओके, तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरा मालिक रिमोनको मन्दिर, रिमोन त्यो देवाको नाम, मन्दिरमा पूजा गर्नलाई, र अर्को मैले बाँड्नु पर्दैन, तर रिमोन भनेको एउटा देवा, आफ्नो त्यो त्यहाँको परमेश्वरलाई पूजा गर्नु हुन त्यस देशमा आराम। र भाषा पनि फरक छ, त्यो इजरायलीको भाषा पनि त्यो हिब्रू भाषा होइन, तर आरामको भाषा थियो। सबै तपाईँ जस्तै यहाँ आउनुभयो, धर्म पनि यहाँ मुस्लिमको देश जस्तै, र तपाईँ यहाँको भाषा पनि मलायु भाषा, कतिजना तपाईँ अलि बोल्न सक्नुहुन्छ, तर यो पनि सबै यो यहाँको खानेकुरा पनि फरक छ, नेपालको खानेकुरा पनि फरक छ। त्यहाँ पनि यो केटी खानेकुरा पनि फरक छ, त्यहाँको घर पनि फरक छ, रीतिरिवाज पनि फरक छ। तर उहाँले त्यो केटीले यस्तो दासको काम गर्थिन्। ओके, प्रयोग हाम्रो जीवनी, हाम्रो विगतको जीवन वा हाम्रो प्रभावको कमीको आधारमा परमेश्वरले हामीलाई अयोग्य ठहराउनुहुन्न। परमेश्वरले हामी कति सानो केटा अथवा केटी पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो 5000 प्रभु येशूले खुवाउनु भएको 5000 मान्छे, त्यहाँ कसको खानेकुरा प्रभु येशूलाई दिनुभयो? यो त सानो केटोको 5 रोटी र 2 माछा र 5000लाई खुवाउन सक्नुभयो। हेर्नुहोस्, यो सानो सानो केटी, त्यहाँ पनि त्यो नाम पनि थाहा छैन, त्यो केटोको नाम लेखेको छैन। यो उहाँको लन्च अथवा उहाँको खाना हो, त्यो दिनको खाना हो। ओके, अहिले दोस्रो पोइन्ट, अन्यायको सामनामा विश्वास। उहाँ अन्याय किनभने जबरजस्ती उहाँको आफ्नो घर, आफ्नो परिवारबाट अलग भयो र त्यो विदेश जानुभयो। तपाईँ जस्तै होइन, तपाईँ स्व इच्छा आउनुभयो, तर यो केटीले जबरजस्ती त्यहाँ कैदमा ल्याउनु भयो। उनको परिस्थिति, उनी नामानकी पत्नीको सेवा गरिरहेकी छिन्, जसले आफ्ना मानिसहरू विरुद्ध आक्रमणको नेतृत्व गरेको थियो। उनी उनको शत्रु हुन्। त्यो नामान उनको शत्रु हुन्। तर हेर्नुहोस्, के अरे उनको छनौट, उनी तितोपनमा बस्न सक्थे, मौनता चुपचापमा बस्न सक्थे, होइन? उहाँले त्यो वाक्य भन्नु भएन, यो आश्चर्य काम पनि देखाउन सक्दैन, किनभने उहाँको विश्वास, उहाँ यस्तो तितोपनमा हुन सक्छ, मौनता वा उनको पीडामा गोप्य सन्तुष्टिको साथ उनी करुणा व्यक्त गर्छिन्। उनी भन्छिन्, यो वाक्य सजिलो वाक्य, यदि मेरा मालिकले सामरियामा रहेका अगमवक्तालाई देखाउनु भएको भए उहाँले उनलाई उनको कुष्ठरोगबाट निको पार्नुहुने थियो। यो सजिलो, एकदम स्पष्ट वाक्य, एकदम यो गर्नु, यो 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 होइन। तपाईँ यो अगमवक्तालाई भेटेर अथवा देखाउनु भयो, तपाईँको कुष्ठरोग पनि निको हुनेछ। उनको विश्वास, उनी केवल परमेश्वरमा विश्वास गर्दैनन्, केवल परमेश्वरमा विश्वास गर्दैनन्, उनी विश्वास गर्छिन् कि परमेश्वरको शक्ति उनको शत्रुको रोग भन्दा ठुलो छ। उनको त्यो सानो केटीको विश्वास परमेश्वर मात्रै होइन, तर यो मेरो शत्रुको रोग निको पार्ने विश्वास पनि छ। हेर्नुहोस्, उहाँ, ओ यो मेरो शत्रु, म सहायता गर्न सकिँदैन। उनको विश्वास उनको व्यक्तिगत पीडालाई पार गर्छ।
किनभने उहाँ पीडा, किन उहाँ आफ्नो परिवारबाट अलग भयो, यस विदेशको अर्को रीतिरिवाज, अर्को के के पनि हुनसक्छ। उहाँ धेरै काम गर्नुपर्छ, बिहानदेखि रातिसम्म काम गर्नुपर्छ। प्रयोग। हाम्रो विश्वास जीवन सजिलो हुँदा होइन, तर जब जो कठिन हुन्छ तब सबैभन्दा वास्तविक प्रमाणित हुन्छ। हेर्नुहोस्, यो कहिले हाम्रो जीवन सजिलो, तपाईँ अहिले प्रभुलाई ग्रहण गरेर तपाईँको जीवन एकदम सजिलो छ, तर हाम्रो जीवन पनि कहिले कठिनमा छ, कठिनको परिस्थितिमा छ। के हामी परमेश्वरको भलाइमा हामीलाई अन्याय गर्नेहरूप्रति दयालु हुन पर्याप्त विश्वास गर्छौँ? के हामी आफ्नो जीवनमा यो तपाईँको शत्रु, तपाईँको प्रेम गर्ने मान्छे सक्दैन, कि यो प्रेम गर्ने सक्दैन किनभने यो मेरो शत्रु हो, तर तपाईँ दया अथवा दया त्यस मान्छेलाई देखाउन सक्नुहुन्छ? सोच्नुहोस्, यो केटीले आफ्नो त्यो मालिक आफ्नो शत्रु जस्तै पनि दया देखाउनु भयो र अनन्त प्रभावको साथ एक सरल वाक्य, त्यस वाक्य मैले दिएको। उनको सन्देश सरल थियो, यो समाधानको लागि एक सरल सन्देश थियो। यदि मेरा मालिकले समारियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। यो सन्देश हेर्नुहोस्, छोटो मात्रै, तर एउटा वाक्यले राजाहरू, आगमवक्ताहरू र एक आश्चर्य कर्म भएपछि जसले आरामका राजाको सेनाका सेनापति परिवर्तन भयो। हेर्नुहोस्, यो दोस्रो राजा 5:15, तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए, उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। त्यो उपहारको बारेमा म यो कथा म भन्न पर्दैन, किनभने यो केटीको विषय मात्रै। अहिले यो प्रयोग, हामीसँग सबै उत्तरहरू हुनु आवश्यक छैन। कहिले ओ म सबै उत्तर, सबै प्रश्नको उत्तर सबै थाहा हुनुपर्छ, त्यसपछि म सुसमाचार मात्रै प्रचार गर्न सक्छु, होइन? कतिजना हामी सबै थाहा छैन, तर तपाईँ विश्वास साथ त्यहाँ गएर, ओ एकछिन मेरो कम्प्युटर, ओके, सबै उत्तरहरू थाहा हुनु पर्दैन र हाम्रो काम येशूको लागि सरल स्पष्ट सन्देशवाहक हुनु हो। हामी सुसमाचार प्रचार गर्नुपर्छ। आमेन। हामी अर्कालाई, तपाईँको आफ्नो ठाउँमा तपाईँको काम गर्नेहरूलाई पनि सुसमाचार प्रचार गर्नुहोस्। तपाईँको आफ्नो नातेदार साथीहरू पनि सुसमाचार प्रचार गर्नुहोस्। एकछिन। हुनसक्छ तपाईँ भने यस्तो, म सुसमाचार प्रचार कस्तो मलाई थाहा छैन। हामीसँग ट्र्याक्ट्स छ, तपाईँ त्यो ट्र्याक्ट्स पढेर अर्कालाई पनि बाँड्न सक्नुहुन्छ, अथवा त्यो यूहन्ना 3:16 तपाईँ राम्रोसँग पढ्नुहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो तपाईँ यस्तो त्यो हाम्रो सबै पाप हामी क्षमा गर्न सक्दैनौँ, तर परमेश्वर यो मान्छेको रूपमा आउनुभयो प्रभु येशू, र मर्नुभयो, हाम्रो पापको लागि मर्नुभयो, र त्यस रगतले हामीलाई क्षमा प्राप्त गरेका छौँ। ओके, अहिले निष्कर्ष, समर्पण गरिएको जीवनको तरङ प्रभाव। ओके, तपाईँलाई थाहा छ तरङ प्रभाव? एउटा तपाईँ यो पानी, सन्ताको पानी तपाईँ छुनु अथवा तपाईँ एउटा सानो ढुङ्गा त्यहाँ राखेर के हुन्छ? यस्तो हुन्छ। बिस्तारै बिस्तारै त्यो पानीको के एउटा वेभ छाल जस्तै गोलो गोलो ठुलो ठुलो जाँदैछ। ओके, यो तरङ प्रभाव। ओके, किन तरङ प्रभाव? ओके, हेर्नुहोस्, हेर्नुहोस्, यो केटीबाट, यो सानो केटीबाट नामानकी पत्नी पठाएका थिइन्, होइन? र त्यो नामानकी पत्नीले नामानलाई बताउनु भएको थिइन्। र फेरि नामानले आरामको राजालाई अलि छुट्टी लिएर म इजरायल जानुपर्छ, र उहाँले इजरायलको राजा भेटेर र एलिसा पनि त्यहाँको घर गएर र नामानको उपचार अथवा त्यो जोर्डन नदीमा 7 पटक डुब्नुपर्छ, डुबाउनुपर्छ र नामानको विश्वासको स्वीकार, प्रभुलाई स्वीकार। यो सबै, यो संसार सबै अर्को कोही पनि साँचो परमेश्वर होइन, तर इजरायलको परमेश्वर। र यो नाम नखुलाएको केटी, नाम छैन, लेखेको छैन, आफ्नो शक्तिहीनतामा एक विदेशी सेनापतिको लागि एक प्रमुख मिसनरी बनिन्। मिसनरी किनभने उहाँले यो सुरुमा उहाँको त्यो नामानको श्रीमती र यो एउटा तरङ प्रभाव यस्तै। ओके, कहिले हामी सुसमाचार प्रचार गरेर र पछि यो सुसमाचार प्रचार गरेको उहाँ ठुलो मण्डली सुरु भयो, 300। र फेरि अर्को पनि त्यो व्यक्तिले अर्को व्यक्ति सुसमाचार प्रचार, यो तरङ प्रभाव हो। विश्वास नेतृत्वको उनको सानो कार्यले राष्ट्रको इतिहास र एक मानिसको अनन्तताको मार्ग परिवर्तन गर्यो। यो नामानको ठुलो मान्छेको जीवन परिवर्तन भयो। सो तपाईँ धेरै सानो, धेरै टुटेको वा धेरै महत्त्वहीन हुनुहुन्न। परमेश्वर बाल्योहरूलाई लाजमा पार्न संसारका कमजोर चिजहरू प्रयोग गर्नुहुन्छ। हामी यो मैले ओके, एकछिन म फर्कन्छु यो यस्तो यहाँ।
दोस्रो कोरिन्थी, ओके, दोस्रो कोरिन्थी 2:27, 1:27। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। हेर्नुहोस्, यो केटी एकदम सानो, एकदम ठुलो मान्छे होइन, एकदम पास्टर पनि होइन, यो शिक्षक पनि होइन, शक्तिशाली मान्छे होइन, तर त्यो निर्बल जस्तै कुराहरूलाई छान्नुभयो। र तपाईँ पनि परमेश्वरले छान्नुहुन्छ तपाईँको जीवनमा। आमेन। र यहाँ ओके, सबैभन्दा सानो सानो आवाज, सबैभन्दा ठुलो विश्वास, तीनटा कुरा। शक्तिहीनताको व्यक्ति, एकदम गाह्रो, आफ्नो परिवारबाट जबरजस्ती अलग भयो, अन्यायको सामनामा विश्वास गर्थिन्, मेरो त्यो अगमवक्ताले मेरो मालिकलाई निको पार्न सक्नुहुन्छ। त्यो विश्वास, परमेश्वरमा विश्वास भयो। ओके, अनन्त प्रभावको साथ एक सरल वाक्य, एक सानो सरल वाक्य मात्रै यो धेरै परिवर्तन भयो। एकदम ठुलो मान्छेको जीवन साँचो अथवा त्यो साँचो धार्मिकताको मार्ग हिँड्न सक्नुभयो। आमेन। त्यसकारणले तपाईँको नामान को हो? सोच्नुहोस्, के तपाईँलाई परमेश्वरको प्रेम देखाउन गाह्रो लाग्ने कोही छ? छ तपाईँको जीवनमा? सोच्नुहोस्, एकजना तपाईँलाई प्रेम गर्न एकदम गाह्रो छ। हुनसक्छ तपाईँको मालिक, हुनसक्छ तपाईँको सुपरभाइजर, जो व्यक्ति पनि। के तपाईँलाई परमेश्वरको प्रेम देखाउन गाह्रो लाग्ने कोही छ? परमेश्वरले आफ्नो महान शक्तिको घोषणा गर्न प्रयोग गर्ने सानो आवाज बन्नुहोस्। ओके, तपाईँको आवाज, ओ मेरो आवाज सानो छ, मेरो आवाज यो विजयको आवाज जस्तै ठुलो छैन, मेरो आवाज सानो छ, तर म विश्वास गर्छु मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। ओके, आशा छ तपाईँहरूलाई बुझ्नुभयो।